जब अघि कुनै समयमा नैमिषारण्य नाम गरेको एउटा ठाउँ थियो, त्यस ठाउँमा शौनक आदि गरिएका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणको लागि 1000 वर्षपछि साङ्गे हुने विश्व शान्ति यज्ञ नामको लामो यज्ञ गरिरहेका थिए।
कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे।
र त्यो यज्ञ चाहिँ प्रातःकालमा आफ्नो नित्य कर्म सकेर प्रतिदिन 5-5 घण्टा
कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे। कहाँ ढूंढे गया किस ओर, राधा तेरी माला जपे।
गर्ने गरेका थिए र दिनमा भगवानको भक्तिबारे विविध चर्चा गरेका थिए।
कहाँ ढूंढे गया किस ओर, राधा तेरी माला जपे।
त्यसै समयमा कुनै एक दिन व्यासका शिष्य परम वैष्णव सुतजी तीर्थघटन गर्दै गर्दै आफूले आफूसँग भएका कथा कहाँ सुनाऊ, कसलाई सुनाऊ भन्दै तीर्थयात्रामा त्यहीँ आइपुग्नु भएछ।
धानी चुनरिया में यमुना किनारे, कब से खड़ी तेरा रास्ता निहारे।
उहाँलाई त्यहाँ देख्न साथ सबै ऋषिहरूले जरक जुरक उठेर सुतजीको स्वागत गरे र सभाको बीचमा लगी व्यासासनमा बसाले र व्यासासनमा बसालेर
धानी चुनरिया में यमुना किनारे, कब से खड़ी तेरा रास्ता निहारे।
कथा सुनाउन आदेश दिए।
तेरे संग बांधे जीवन की डोर, राधा तेरी माला जपे।
र सम्पूर्ण ऋषिहरूले भन्न थाले, हे भाग्यशाली सुतजी, सबैजनको कल्याण चाहने तपाईँले हरेक यस लोकमा मुक्ति र परलोकमा
तेरे संग बांधे जीवन की डोर, राधा तेरी माला जपे। कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे।
मुक्ति दिलाउने पृथक पृथक कथाहरू हामीले कैयौँचोटि तपाईँको मुखराबिन्दुबाट भगवानको अनेकौं चर्चा सुनिसकेका छौँ र सुन्दै आइरहेका पनि छौँ। अब यो पालामा एकादशीको महात्मा सुन्न चाहन्छौँ।
बेचैन है मन कुछ बोलने को, बंसी की तानों पे तन डोलने को।
यो एकादशी भनेको के हो, एकादशी कस्तो हुन्छ भन्ने कथा सुन्न चाहन्छौँ
बेचैन है मन कुछ बोलने को, बंसी की तानों पे तन डोलने
भनेर विनयपूर्वक बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभिए झैँ ऋषिहरूको बीचमा व्यासमा
जैसे मधुबन में नाचे मोर, राधा तेरी माला जपे।
बसेर शोभिएका सूचीले अघिका राजा महाराजालाई उसै सभामा ऋषिमुनिहरूले कहनुभएको कथा श्रीकृष्णले धर्मराज युधिष्ठिर सहितको पाँचै पाण्डवलाई सुनाउनु भएको अनि व्यासको मुखराबिन्दुबाट स्वयं मैले सुनेको सोही कथा तपाईँहरूलाई सुनाउँछु भनी सूचीले भन्नुभयो।
जैसे मधुबन में नाचे मोर, राधा तेरी माला जपे। कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे।
र शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनु भएका एकादशीका महिमाका कथाहरू मैले विभिन्न एकादशीमा हजुरहरूलाई सुनाइरहेको छु
मटकी न फोड़ी रास्ता न रोका, राधा ने खाया है आज धोखा।
र उक्त कथा यस आजको एकादशीको जुन आज परेको एकादशीको दिन
मटकी न फोड़ी रास्ता न रोका, राधा ने खाया है आज धोखा।
श्रावण शुक्ल एकादशी व्रत म आज हजुरहरूलाई सुनाउने जमर्कोमा लिए आएको छु।
ओ तेरा मन है बड़ा ही कठोर, राधा तेरी माला जपे।
सबैजना सावधान भएर सुन्नुहोस्।
तेरा मन है बड़ा ही राधा तेरी माला जपे।
सबैजनाले हात जोड्नुहोस्। ओम श्री गणेशाय नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नारायणाय नमः, श्री नरोत्तमाय नमः, श्री सरस्वत्यै नमः, श्री व्यासाय नमः।
कहाँ जाके राधा तेरी माला जपे। राधा के सुंदर सपने सुहाने, जग सारा जाने तू ही न जाने।
धर्मको जय हो, अधर्मको नाश हो, विश्व शान्ति रहो, प्राणियों एकता रहोस्।
राधा के सुंदर सपने सुहाने, जग सारा जाने तू ही न जाने।
ओम हरये नमः। श्रोतारः सावधान भवन्तु। सबैजना शान्त भएर सुन्नुहोस्।
ओ मचा गोकुल की गलियों में शोर, राधा तेरी माला जपे।
जब नैमिषारण्य क्षेत्रमा 88,000
मचा गोकुल की गलियों में शोर, राधा तेरी माला जपे।
ऋषिहरू भएको ठाउँमा
कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे।
सुतजीले भन्नुहुन्छ, हे ऋषिवर हो, तिमीहरू सावधान भएर सुन, म तिमीहरूलाई यस्तो कथा सुनाउँछु
कहाँ ढूंढे गया किस ओर, राधा तेरी माला जपे।
जुन कथा सुन्नमा,
कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे।
जुन कथा श्रवण मात्र गर्नाले
कहाँ ढूंढे गया किस ओर, राधा तेरी माला जपे, कहाँ जाके छुपा चित चोर, राधा तेरी माला जपे।
तिमीले मुक्ति पाउँछौ। तिमीले यो जन्ममा भुक्ति र अर्को जन्ममा तिमीले मुक्ति पाउनेछौ। यस्तो कथा म तिमीलाई सुनाउँछु, जुन कथा कृष्ण भगवानले युधिष्ठिरलाई सुनाउनु भएको थियो।
नंदन का अभिनंदन करिए, चित संचित कर वंदन करिए।
उक्त कथा म तिमीहरू समक्ष म सुनाउँदछु। जब म
भाद्र अष्टमी रैन अंधियारे,
युधिष्ठिर र श्रीकृष्णको बीचमा भएका जस्ताको त्यस्तै कथा म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु।
वसुदेव देवकी दुलारे।
र त्यसो भनिसकेपछि 88,000 ऋषिहरू हात जोडेर मनमा ओम नमो भगवते वासुदेवाय नमः भनेर हात जोडेर बस्नुभयो।
कृष्ण रूप विष्णु अवतारे, श्री चरणन में वंदन करिए।
र सोही अवसरमा
नंदन का अभिनंदन करिए।
सुतजी भन्नुहुन्छ, सुतजीले भन्नुहुन्छ सोही अवसरमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय
झूला झूले झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल। झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
श्रीकृष्ण वयं नमः।
झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
सत्यको चित्त भएको आनन्द स्वरूप भगवानको विभिन्न तापलाई नाश गर्ने, हाम्रो दुःख भयहरूलाई नाश गर्ने, संसारको उत्पत्ति पालन र संहार गर्ने यस्तो भगवानलाई सर्वप्रथम हामी नमस्कार गर्दछौँ।
इसको देख के सब दुख भूले, हम आशा के झूले झूले। इसको देख के सब दुख भूले, हम आशा के झूले झूले।
र त्यसै अवसरमा युधिष्ठिर सोध्नुहुन्छ श्रीकृष्ण भगवानलाई।
चंदा को सूरज को छूले, मन उछले
युधिष्ठिर भन्नुहुन्छ, हे मधुसूदन, श्रावण मासमा शुक्ल पक्षमा के नाम की एकादशी हुन्छन्?
झूला झूले झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
तपाईँ प्रसन्न भएर त्यसलाई सुनाउनुहोस्।
झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
युधिष्ठिरको यस्तो कुरा सुनेर श्रीकृष्ण एकदमै खुसी भएर श्रीकृष्णको प्रशंसा गरेको सुनेर श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, म पापहरूलाई हरण गर्ने कथा भन्दछु, तिमी सावधान भएर सुन।
कितना प्यारा कितना सुंदर, श्यामल श्यामल मन हर मन, कितना प्यारा कितना सुंदर, श्यामल श्यामल मन हर मन हर।
यसलाई सुन्नाले मात्र पनि वाजपेय यज्ञको फल मिल्दछ। पहिले द्वापर युगमा आरम्भमा महाजित नामक राजा महिष्मतीपुरीमा स्वयं राज्य गर्दथे।
एक मुस्कान रहे अधरों पर, इसके नयन विशाल।
पुत्रहीन हुनाले राज्यलाई राज्य सुखदायक भएन, किनकि अपुत्रलाई यस लोकमा तथा परलोकमा सुख हुँदैन।
झूला झूले झूला झूले रे यशोमती मैया का
जब हामी पनि भनिन्छ पुत्र नै चाहिन्छ, अहिले पनि हाम्रो समाजमा चलिरहेको छ, पुत्र नभइकन नहुने, दोस्रो विवाह गर्नुपर्ने, घरै बिगार्नुपर्ने।
झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
हाम्रो सोच नै छ, छोरो भयो भने हामीलाई जलदान दिन्छ, पिण्डदान दिन्छ, हामी मरेपछि तार्छ, क्रियाकर्म गर्छ भन्ने हामीमा एउटा अझै पनि छ।
इसको देख के ममता जागे, झुके शीश भी इसके आगे।
र त्यसै कारण त्यस द्वापर युगमा पनि त्यही कुराहरू थियो।
इसको देख के ममता जागे, झुके शीश भी इसके आगे। जो भी देखे
र त्यो पुत्र नहुनाको कारणले त्यस राज्यमा एकदमै सुख थिएन, सुख हुँदैन थियो।
लीला में ये बाल। झूला झूले झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
पुत्र प्राप्तिका निमित्त विभिन्न प्रयत्न गर्दै रहँदा राजाको धेरै काल व्यतीत भयो, धेरै समय खेर गयो, परन्तु सबै
झूला झूले रे नंदलाल, यशोमती मैया का गोपाल।
शुभहरूलाई दिने पुत्र राजालाई प्राप्त भएन र आफ्नो अवस्था धेरै गएको देखेर राजा चिन्तामा मग्न भए। सभामा बस्दै बसेर प्रजासँग सोध्न लागे, हे प्रजागण,
ये बालक होगा बलशाली, हृदयों की होगा उजियारी।
मैले यस जन्ममा त कुनै पाप गरेको छैन र अन्यायबाट उपार्जन गरेको धन पनि मेरो कोषमा छैन।
ये बालक होगा बलशाली, हृदयों की होगा उजियारी।
मैले देवता र ब्राह्मणहरूको धन पनि कहिल्यै ग्रहण गरेको छैन।
ये पूरब की होगा लाली, भारत माँ का लाल।
मैले धेरै पाप फल मिल्ने कसैले राख्न दिएको धन पनि हजम गरेको छैन। धर्मले पृथ्वी विजय गरेर पुत्र समान प्रजाको पालना गरेको छु तथा भ्राता र पुत्रका समान पनि दृष्ट मनुष्यहरूलाई दण्ड दिएको छु। अन्याय कतै पनि गरेको छैन। शत्रु पनि यदि सज्जन छन् भने तिनको पनि पूजा गरेको छु। हे श्रेष्ठ ब्रह्मागण हो, हे ब्राह्मणगण हो, यस प्रकार धर्मयुक्त पथमा हिँड्दा पनि मलाई किन यति धेरै पीडा हुन्छ? किन मेरो घरमा पुत्रहीन छ? किनकि मेरो घरमा सत्पुत्र छैन किन?
यशोमती मैया
यसकारण म धेरै चिन्तामा छु।
झूला झूले रे नंदलाल,
यस विषयमा मलाई हजुरहरूको विचार गर्नुहोस्, हजुरहरूले मलाई विचार गर्नुहोस्, विचार दिनुहोस्।
का गोपाल,
जब राजाको यस्तो
मैया का गोपाल।
बोली सुनेर सम्पूर्ण पुरोहितहरू समेत सबै ब्राह्मणहरू राजाको हितको लागि विचार गरेर सबै सघन वनमा गए र जहाँ तहाँ ऋषिहरूको आश्रमलाई हेर्न लागे, ऋषिको आश्रम खोज्न लागे।
मैया मैया मोरी मैया।
राजाको हितको कामना गर्नेहरूले घोर तपमा तत्पर चिदानन्द निराहार चितात्मा चितक्रोध र सनातन धर्म तत्त्वलाई हुँदाखेरि जसको एक लुम यानि कि रौँ उखलिन्छ,
कन्हैया की बाल लीलाओं में सबसे नटखट माखन चोरी, उसी पर यह भजन उस अंदाज में हुआ।
यसकारण त्रिकाललाई जान्ने मुनिको नाम लोमस भयो।
कन्हैया आस पड़ोस के घरों में जाते थे माखन चुराने, और जिसके घर माखन चोरी होती वो गोपी आ जाती शिकायत करने यशोदा के पास
उनलाई देखेर सबै खुसी भएर उनको निकट गए र सबैले यथोचित नमस्कार गरे
कि देखो तुम्हारे बेटे ने हमारे घर बहुत नुकसान किया, बड़ा उपद्रव किया।
र नम्रतापूर्वक आपसमा भन्न लागे कि हामीहरूले आफ्नो भाग्यवशले उत्तम मुनिलाई प्राप्त गर्यौं।
यशोदा गुस्से में कन्हैया को बुलाती, पूछती ये सब क्या करके आए?
तब तिनीहरूलाई आएको देखेर मुनि भन्दछन् कि तिमीहरू यहाँ के कारणले आएका हो?
देखो सब शिकायत करने आई है। और कन्हैया बड़े भोलेपन से कह देते हैं, सुनना सब झूठी है,
तिमीहरू को हौ?
ये तो सब बहाना बना के आई है मुझे देखने,
तिमीहरू आएको कारण मलाई थाहा छ, तैपनि तिमीहरूको मुखबाट म तिमीहरूको कुरा सुन्न चाहन्छु।
और बात समाप्त हो जाती। लेकिन आज कन्हैया ने अपने ही घर में माखन चोरी की और मां ने देख लिया।
मेरो दर्शन मात्रले प्रसन्न भएर तिमीहरू आफ्ना बाणीले किन स्तुति गरिरहेका छौ?
बाद में मां अचानक पूछ बैठी, कन्हैया तूने माखन खाया है क्या? अचानक पूछा था तो कन्हैया के मुख से अनायास निकल गया,
निश्चिन्त भएर तिमीहरूको हित गर्नेछु। मेरो जन्म केवल परोपकारको निमित्त भएको हो, यसमा सन्देह नगर। तब ती राजाको हितको लागि ऋषिवर खोज्दै हिँडेका ब्राह्मणहरू भन्दछन्, हामी आफ्नो आगमनको कारण भन्दछौँ, हजुर सुन्नुहोस्। सन्देह दूर गर्नका निमित्त हामी हजुर कहाँ आएका हौँ। हामी एकदमै चिन्तामा छौँ।
मैया मोरी मोरी मोरी
हामी ब्राह्मण भन्दा पनि अधिक श्रेष्ठ तपाईँबाट बढेर अरू कोही छैन। यसकारण कार्यवश हामीहरू तपाईँको निकट आएका हौँ।
मैं नहीं माखन खायो।
यी महिजित नामक राजा पुत्र रहित छन्। हे ब्राह्मण, पुत्रका समान पालिएका हामीहरू उनै राजाका प्रजा हौँ। उनलाई अपुत्र देखेर उनका दुःखले हामी दुखी छौँ।
इस भजन में क्या सच्चाई है, क्या वास्तविकता है।
हे द्विजोत्तम, नैमिष नष्टिकी निश्चित मती गरेर यहाँ तपस्या गर्न भनी आएका हौँ।
कन्हैया ने माखन खाया है और मां ने देख लिया,
त्यसका भाग्यवश हामीहरू हजुरको दर्शन गर्न प्राप्त भयौँ।
दोनों जानती है माखन खाया, मुख से निकल गया मैं नहीं माखन खायो।
महापुरुषको दर्शनले मनुष्यहरूको कार्य सिद्ध हुन्छ।
कन्हैया ने कहा मुख से निकलेगा तो क्या हुआ, अभी सिद्ध कर देते, नहीं खाया। और ऐसे ऐसे तर्क दिए, मां को ऐसा समझाया
यी मुनि यस्तो उपदेश दिनुहोस् जसले राजालाई पुत्र प्राप्त होस्।
कि अंत में मां ने कह दिया हाँ बेटा तूने माखन नहीं खाया।
तिनीहरूको वचन सुनेर मुहूर्तभरि मुनि ध्यानावस्थित भए र फेरि ती राजाको प्रथम जन्म विचार गरेर मुनि भन्न लागे कि हे राजा, पूर्व जन्ममा वैश्य हुनु र धनहीन हुनुको कारण 10 कर्म थियो।
सबसे पहला तर्क दिया, कहने लगे मां ये तुमने सोचा कैसे मैंने माखन खाया, तुम्हें तो मालूम है कितने काम है मेरे पास, सुबह से शाम फुर्सत नहीं मिलती।
10 कर्म गर्दथे।
कहने लगे
गाउँ गाउँमा भ्रमण गरेर वाणिज्य कर्ममा निरन्तर भएर एक समय ज्येष्ठ मासको शुक्ल पक्षमा द्वादशीका दिन मध्याह्न कालमा सबैका सबै गाउँको प्यासाले व्याकुल भएर सुन्दर जलाशयलाई देखेर जल पिउने इच्छा गर्न लागे।
भोर भयो गैयन के पाछे, तूने मधुबन मोहि पठायो, चार पहर बंशी बट भटकत,
त्यसै समय ब्याएकी गाई बाछो समेत गाई त्यहाँ आएर, जो कि घाँसले दुखित र तृषाले व्याकुल भएकी ती गाई त्यसमा जल पिउन लागिन्।
साँझ परे मैं घर मैं कब
तिनले गाईलाई हटाएर स्वयं त्यस जललाई पिए।
मैं कब
त्यसै कर्मलाई गर्नाले यी राजा पुत्रहीन भएकै पुण्यले प्राप्त नाश हुन्छ। ल हेर्नुहोस् त, पहिला जन्ममा ऋषिले विचार गरेर हेर्दाखेरि चाहिँ
यहाँ दो समय का वर्णन हुआ है, भोर और सांझ।
ती राजाले
भारतीय शास्त्रीय संगीत में
पूर्व जन्ममा
अलग अलग समय के अलग अलग राग हैं, मौसम तक के भी राग हैं।
धनहीन हुनका कारणले दशकर्म गर्दथे, नराम्रो कर्म गर्दथे, वाणिज्य कर्ममा
तो भोर सुबह भोर की राग यमन, सांझ राग यमन तैयार।
निरन्तर भएका थिए र जेठको घाममा, जेठको समयमा शुक्ल पक्षमा द्वादशीका दिन
शायद आपको समय का आभास होगा। भोर भयो,
टन्टलापुर घाम भएको बेलामा गाउँको प्यासले गाउँमा पानीको हाहाकार भएको बेलामा
भोर भयो,
एक सुन्दर जलाशयलाई देखेर जल पिउने इच्छा गर्न लागे र त्यसै समयमा ब्याएकी बाछोसहित भएकी
गैयन के पाछे तूने मधुबन मोहे पठा।
गाई त्यहीँ आएर घाँसले दुखित र तृषाले व्याकुल भएकी ती गाई त्यसमा जल पिउन लागिन्। तिनले गाईलाई हटाएर स्वयं त्यस जल पिएका थिए।
भोर भयो गैयन के पाछे तूने मधुबन
गाईलाई लखेटेर त्यही जल राजाले पिएका थिए। त्यसै कर्मले गरेर, त्यही नराम्रो कुकर्मले गरेर राजा अहिलेको जन्ममा पुत्रहीन, परन्तु पूर्व जन्ममा गरेको पुण्यले अकटक राज्य प्राप्त गरे।
समय बदला, चार प्रहर बंशी बट पटको, सांझ
तब ती भन्दछन् कि हे मुनि, पुराणहरूमा सुनिन्छ कि पुण्यले पाप नाश हुन्छ, यसकारण जसरी पापको नाश हुन्छ सो उपदेश दिनुहोस्, जसले गर्दा तपाईँका प्रसादले राजालाई पुत्र प्राप्त हुन्छ, त्यही उपाय भन्नुहोस्।
सांझ परे मैं घर आयो। अरे मैया मोरी मैं कब माखन खा, मैया मोरी मैं कब माखन
लोमस मुनि भन्नुहुन्छ कि श्रावण मासको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छन्। तिनीहरूले स्नान र यथाविधि जागरण सहित उनको व्रत गर र त्यसको निर्मल पुण्य राजालाई देऊ। यस्तो गर्नाले राजालाई अवश्य पुत्र हुनेछ। लोमस मुनिको यो वचन सुनेर उनलाई प्रणाम गरेर आनन्द प्रफुल्लित नेत्र गरेर सबै आफ्ना आफ्ना घर गएर श्रावण मास आएपछि लोमसको वचन स्मरण गरेर राजाले सम्पूर्ण विधिसहित ब्राह्मण डाकेर
न चला ये तर्क, दूसरा तर्क दिया। कहने लगे मां ये तुमने सोचा कैसे मेरे बालक बालक, तुम्हें तो मालूम है
पूजापाठ गरेर सबै प्रजा पनि व्रत गरे र
छोटा सा बालक हूं, छोटे छोटे हाथों में और माखन तुम कहां टांग के रखती हो।
त्यस पुण्यलाई द्वादशीको दिन राजालाई दिँदा भए।
मैया मोरी
फेरि त्यस पुण्यलाई दिनाले रानीले सुन्दर गर्भधारण गरिन् र प्रसवकाल प्राप्त भएपछि सुन्दर प्रसव प्राप्त गरिन्।
मैं बालक बहियन को छूट,
हे नृपश्रेष्ठ, यस प्रकार यो एकादशीको पुत्रदान नामले प्रसिद्ध छ। यस लोक तथा परलोकका सुख इच्छा गर्नेले यो व्रत गर्नुपर्दछ। यिनको महात्मा सुन्नाले सबै पाप छुट्दछन्।
मैं बालक बहियन को छूटो, ये छीको किस विधि पायो, ये छीको किस विधि पायो।
यस लोकमा सबै पुत्रको सुख र परलोकमा स्वर्गको प्राप्त हुनेछ। विभिन्न प्रकारका रोग आदि सबै हट्नेछन्। सम्पूर्ण
मां मुस्कुरा दी,
कुराहरू परिपूर्ण हुनेछ।
इशारा किया कन्हैया को बातें बना रहे।
जसले यस पुत्रदा एकादशीको श्रावण शुक्ल पक्षको यस पुत्रदा एकादशीको व्रत लिन्छ, कथा श्रवण गर्छ,
ये जो मुंह में माखन लगा है कैसे लग गया? कन्हैया ने सोचा आज तो फंस गए, भूल हो गई, तुरंत उत्तर दिया, मैया ये ग्वाल बाल सब बैर पड़े हैं, ये ग्वाल बाल सब बैर पड़े हैं, बरबस मुख लपटायो, अरे मैया मोरी मैं नहीं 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 माखन खा, मैया मोरी मैं नहीं माखन खायो।
जब उक्त मनुष्यको चाहिँ यस लोकमा पुत्रले, स्त्रीले, यानि कि स्त्री सम्पत्तिले भरिपूर्ण हुन्छ र अर्को जन्ममा उहाँको अर्को लोकमा, परलोकमा सुखको इच्छा गर्नाले प्राप्त हुन्छ, सुखको इच्छा पनि प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ, प्रभुको चरण प्राप्त हुन्छ
पूरी सच है माँ का। अब कन्हैया ने माँ की खुशामद, माँ की तारीफ शुरू की। माँ प्रसन्न हो जाएगी, क्षमा कर देगी।
भनेर यस श्रावण शुक्ल पक्षको एकादशीको कथा हामीले श्रवण गर्यौं।
देखिए कन्हैया माँ की खुशामद कर रहे हैं। अरे हाँ मेरी मैया, अरे प्यारी मेरी मैया, अरे भोली मेरी मैया, सुंदर सुंदर मेरी मैया, प्यारी प्यारी मेरी मैया, हो कैसी न्यारी मेरी मैया, मैया तू जननी, मैया तू जननी,
तब युधिष्ठिर र कृष्ण बीचको संवाद हामीले सुन्यौं। अब हामीले सुन्छौं पुरुषोत्तम मासको महात्मा।
मन की अति भोली।
पुरुषोत्तम मासको कथा हामीले सुन्दै सुन्दै आइरहेका छौँ।
कहे पति आयो री मैया मोरी इनके, कहे पति आयो।